अर्को दोस्रो हर्क साम्पाङ कोही पनि हुँदैन। हर्क साम्पाङ एकजना मात्रै हुनुहुन्छ भने हो, त्यो एकजना हर्क साम्पाङले यो देशमा परिवर्तनको क्रान्ति ल्याउँछ। राष्ट्रभक्त हर्क साम्पाङज्यूलाई नजिताए चाहिँ यो देशमा कसलाई चाहिँ जिताउने? प्रश्न मेरो, कसलाई जिताउने?
यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका अगुवा श्रमदाता तथा अधिवक्ता लिजा राई हुनुहुन्छ। लिजाजी, यहाँलाई स्वागत छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
तपाईँहरूको पार्टी अध्यक्ष काठमाडौं आउँदै हुनुहुन्छ, के को लागि आउँदै हुनुहुन्छ?
हजुर, अब हामी अस्ति सुदूरपश्चिमको यात्रामा थियौँ होइन। सुदूरपश्चिमको चाहिँ त्यो अन्तिम कालापानीको अन्तिम दार्चुला त्यो डोटीधुरा त्यो अन्तिम बोर्डरसम्म हामी पुगेका थियौँ होइन। त्यहाँनिर एउटा लेखेको थियो अक्षर होइन, गेटैमा लेखेको थियो काठमाडौँलाई कालापानी किन दुख्दैन भनेर होइन।
के लेखेको थियो?
त्यो शब्दले यति मर्माहित बनाएको थियो कि त्यहाँको जनताहरू होइन, त्यहाँको आम नेपाली नागरिकहरूले के भन्नुभएको छ भने हामीलाई त्यहाँ देखाएर यहाँ हेर्नुहोस् त, काठमाडौँलाई कालापानी किन दुख्दैन होइन, तपाईँहरूलाई पनि त्यस्तै होला।
ए
हिजो चाहिँ नि घर घरमा होइन नेताहरू चाहिँ आउनुभयो भोटको लागि, तर त्यो शब्दलाई कहिले निहालेर हेर्नु भएन भनेर भन्नुभयो।
हो, ए
अनि हामीले के भन्यौँ भने हाम्रो श्रद्धेय आदरणीय अध्यक्षज्यूले चाहिँ होइन देशलाई माया गर्नुहुने भएको कारणले गर्दाखेरि पूर्वदेखि पश्चिमसम्म होइन यात्रा गर्नुहुन्छ अनि हरेक आम नेपाली नागरिकसँग भेटघाट गर्नुहुन्छ।
ए
त्यसै कारणले छिट्टै आउँदै हुनुहुन्छ। त्यसै कारणले हजुरहरू समक्ष यो सूचना बोकेर आएका छौँ, सन्देश बोकेर आएका छौँ भनेर हामीले भनेका थियौँ। यसो त हाम्रो श्रद्धेय आदरणीय अध्यक्षज्यू चाहिँ भोलि सुदूरपश्चिमको त्यो यात्रामा जानको लागि आउँदै हुनुहुन्छ।
ए कुन कुन ठाउँ पुग्नुहुन्छ?
हजुर, सुदूरपश्चिमका सबै जिल्लाहरूमा जानुहुन्छ सकेसम्म। त्यो कालापानीको होइन, काठमाडौँलाई कालापानी किन दुख्दैन भने त्यो ठाउँमा त अवश्य हाम्रो श्रद्धेय आदरणीय अध्यक्षज्यू जानु
ए भनेपछि कालापानीसम्मै पुऱ्याउने लक्ष्य चाहिँ छ तपाईँहरूको, तर उहाँले त सुर्खेतसम्म भन्नुभएको छ।
एकदमै त्यहाँ होइन। अब 10 दिनको यात्रा भनेको सुर्खेतदेखि सुरु हुन्छ।
ए सुर्खेतदेखि सुरु
हजुर, कार्यक्रम ठाउँ ठाउँ ठाउँमा छ, अब सुर्खेतदेखि सुरु हुँदैछ।
टिम को को जाँदै हुन्छ तपाईँहरू त्यहाँ? को को जान्छन्?
अब यहाँ चाहिँ हाम्रो सेक्युरिटी टिम भइहाल्यो होइन, अब मिलाएर अध्यक्षज्यूले गर्दै हुनुहुन्छ यो सबै
सीमित जानुहुन्छ कि ठुलै जम्बो टिम हुन्छ त्यहाँ?
होइन। हाम्रो श्रद्धेय आदरणीय अध्यक्षज्यूले चाहिँ कस्तो कस्तो हुनुहुन्छ भने होइन, जहाँ जहाँ ठाउँका जिल्लाका आम नागरिक नेपाली नागरिकहरूले साथ समर्थन दिने उहाँलाई होइन, त्यहाँ माहौल क्रिएट हुने हो। अरू पार्टीको जस्तो चाहिँ नि गाडीमा यतिजना हजारजना त्यो गाडीबाट यतिजना मगाएर लामा लस्कर उहाँ पुऱ्याएर ठुलो जमात देखाउने हाम्रो परिपाटी छैन। हामी चाहिँ सीमित सेक्युरिटी टिम र एक दुईजना हाम्रो अध्यक्षज्यू।
श्रमदाताहरू जानुहुन्छ।
हजुर हजुर, त्यतिमा हजुर
ओके, तपाईँले यसरी दुःख गराउनु भएको छ, तर यहाँ त अलरेडी प्रधानमन्त्री फिक्स भइसक्यो, बालेन शाह आगामी प्रधानमन्त्री बन्दैछन् रे होइन, भावी प्रधानमन्त्री भनेर उहाँलाई घोषणा गरिसकेको छन्।
हजुर।
के को लागि दुःख गर्नुहुन्छ तपाईँहरू?
अब यस्तो भन्न त पाइन्छ, यो उहाँहरूले भावी प्रधानमन्त्री भन्दै गर्दा त्यो राजनीतिक संस्कार उहाँभित्रमा त्यस्तै रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्यौँ। उहाँलाई प्रधानमन्त्री कुनै पनि नेपालको छोरा या छोरीलाई प्रधानमन्त्री बनाउनको लागि त सम्पूर्ण आम नेपाली नागरिकहरूले चुनेर भोट दिएर जिताएर पठाएपछि प्रधानमन्त्री हुने होइन र होइन। त्यसो भए त चुनाव हुनुभन्दा अगाडि नै व्यक्ति व्यक्ति विशेषताले होइन आफ्नो पार्टीले प्रधानमन्त्री भनेर घोषित गर्ने हो भने त यहाँका सबै नेपाली नागरिकहरू प्रधानमन्त्री नै हुनुहुन्छ होला होइन र। त्यसैले त्यो प्रधानमन्त्री चाहिँ हजुर हजुर हजुर
अनि यहाँ त चर्चा त्यही अनुसार भइसक्यो। बालेन प्रधानमन्त्री, तपाईँको स्वर्णिम वाग्ले चाहिँ तपाईँको अर्थमन्त्री होइन, अर्को तपाईँको उता खोटाङतिरको एउटा एकजना हरिरोका हुनुहुन्छ, उहाँलाई पनि खै कसले अर्थमन्त्रीको रूपमा हेर्नु भएको छ।
हजुर हजुर हजुर
यस्तै यस्तै थुप्रै चर्चा चर्चा चलिसक्यो। यता फेरि तपाईँहरूको पार्टी अध्यक्षले भन्नुहुन्छ म यो प्रधानमन्त्री भन्नुहुन्छ।
होइन, यस्तो जनताले चुनेर पठाएपछि प्रधानमन्त्री हुने हो होइन। कस्तो भने यो पहिलाको जेन्जीको आन्दोलनको एउटा स्मरण आयो कि मलाई होइन। जेन्जी आन्दोलन पछाडि होइन त्यो घटनाका त्यही हाम्रो आन्दोलनमा शहीद भएका आदरणीय हाम्रो चाहिँ जेन्जी भाइ बहिनीहरूले होइन को प्रधानमन्त्री बनाउने, को चाहिँ नि हाम्रो नेतृत्व गर्न सक्छ भनेर उहाँले छनौट गर्नुपर्ने हो नि होइन र। तर अगाडि नै विदेशी च्यानलबाट विभिन्न किसिमले सुशीला प्रधानमन्त्री हुँदै हुनुहुन्छ भन्ने त्यो कुराहरू चाहिँ आउँदै गर्दा अहिले बालेनलाई पनि प्रधानमन्त्री यसरी हुँदैछ भनेर ती घोषणा हुँदै गर्दा कस्तो किसिमका शक्तिहरूले उहाँलाई खेलाएको छ र कस्तो किसिमको शक्तिहरूले उहाँलाई चाहिँ पछाडिबाट बल दिइरहेछ भन्ने प्रश्न आउँछ है।
पुस गरिरहेछ, कस्तो आज खुलासा गरिदिनुहोस्, आज खुलासा गरिदिनुहोस्, कस्तो शक्तिले चाहिँ पुस गरिरहेको छ त?
हजुर हजुर, अब नडाडी भन्दा है हामी आम नेपाली नागरिकहरूले सत्य बोल्नुपर्छ। सत्य बोल्नको लागि चाहिँ नि हिजो यत्रो आन्दोलन भएको हो, हिजो 2007 सालदेखि नै आन्दोलन भएको, नेपाली नागरिकले सत्यता बोल्न पाउनुपर्छ, अधिकार पाउनुपर्छ भनेर हो।
तपाईँ नागरिक मात्र होइन, एक कानुनको विद्यार्थी पनि हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ।
हजुर हजुर हजुर,
सत्य सत्य सही सही बोल्नुहोस्।
अब यस्तो के भने हिजोका सबै राजनीतिक विशेषज्ञहरूले पनि भनिसक्नु भएको छ कि कुन कुन शक्तिद्वारा परिचालित व्यक्तित्वहरू हुनुहुन्छ है उहाँहरू भनेर। यसर्थ चाहिँ नि हाम्रा बालेनजीलाई कुन शक्तिले चाहिँ खेलाइरहेको छ, पुसअप गरिरहेछ, बल दिइराखिरहेछ, त्यही बल नपाएको भए सिंहदरबार जलाउने आँट उहाँलाई कहाँबाट आयो? के जनताले अब चाहिँ सिंहदरबार जलाउने व्यक्तित्वलाई नेतृत्वमा पठाउने हो, प्रधानमन्त्री बनाउने हो होइन? त्यो हामी आम नेपाली नागरिकले बुझ्नुपर्छ। र हाम्रो रविजीले अब कस्तो खालको शक्तिले संरक्षण गरिरहेछ होइन, त्यो पनि आम नेपाली नागरिकलाई खुलस्त छ। यो मैले परिभाषा यो विश्लेषण गरिरहनु पर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन, सम्पूर्णले जानिसक्नु भएको कुरा हो यो होइन। यसैले हाम्रो आम नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू अब चाहिँ यो देशमा एउटा फेरि पनि मौका आइरहेछ तपाईँ हामीले।
ठिक छ, ठिक छ, ठिक लिजाजी नि होइन, तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई भावी प्रधानमन्त्री भनेर अगाडि सारेको छ, तर कानुनमा के छ, पार्टीको विधानमा के छ?
हजुर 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 हजुर,
के बालेन प्रधानमन्त्री बन्दा चाहिँ पार्टीको विधानले दिन्छ अथवा कानुनले दिन्छ? त्यो के छ त अलिकति व्याख्या गर्नुहोस् त।
होइन यस्तो हो, त्यही त हाम्रो चाहिँ नि राजनैतिक विधान होस् या कुनै पनि विधान होइन, यदि प्रधानमन्त्री चुन्नको लागि बन्नको लागि आम नेपाली नागरिकहरूले चुनावमा होइन उहाँलाई भोट दिएर जिताएर पठाइसके पछाडिको कुराहरू हो होइन। तर अगाडि नै चुनाव हुनुभन्दा अगाडि नै जनताले चुनेर पठाउनुभन्दा पनि अगाडि नै यसरी प्रधानमन्त्री घोषित गर्नु के जायज छ? त्यो नैतिकताले दिन्छ होइन। त्यसैले उहाँहरूलाई यो देशमा हिजो के भइरहेको थियो, आज पनि कुन शक्तिले खेलिरहेको छ, भोलि पनि त्यही शक्तिले खेलाएर त्यस्ता नेता र नेतृत्वलाई हामीले माथि पुर्याउने हो भने यो देशको अवस्था कस्तो होला, नागरिकको अवस्था के होला होइन। त्यसै कारणले गर्दाखेरि हामी अलि यो कुरामा सबैले थाहै छ, जानकारी नै छ होइन। अब धेरै व्याख्या र विश्लेषण पनि के गर्नु यस विषयमा है।
राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी विधान हेर्नु भएको छ, यहाँले पढ्नु भएको छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँको पार्टीको विधानहरू मैले त्यति खोतल्न आवश्यकता ठान्दिनँ होइन।
होइन, बालेन शाह प्रधान भावी प्रधानमन्त्रीको रूपमा हेरेपछि त्यता बुझ्न पर्ला कि भन्ने मेरो प्रश्नको आशा है।
यस्तो
होइन, प्रधानमन्त्री बन्न सक्छ न सक्दैन भन्ने हो नि त। अहिले जनताले त तपाईँको भावी प्रधानमन्त्री बालेन शाह नै भनिरहनु भएको छ होइन, तर पार्टीको विधानमा पार्टीको सभापति या अध्यक्ष नै संसदीय दलको नेता बन्ने, संसदीय दलको नेता नै प्रधानमन्त्री बन्ने छ कि त्यही छ अधिकांश पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो छ कि छैन होइन?
हजुर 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 हजुर
संसदीय दलको नेता चाहिँ बालेन्द्र शाह हो कि होइन, होइन,
हो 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 हजुर।
त्यसमा भर पर्ला नि त।
हजुर, अब यस्तो कस्तो भने हामी एकदमै इमान्दार सोझा नेपाली नागरिकहरू होइन, यो श्रम संस्कृति पार्टीमा हामी जोडिया छौँ। हेर्नुहोस्, यहाँलाई राम्रोसँग थाहा छ कि त्यो धेरै वर्ष राजनीति गरेर आउनुभएका विशेषज्ञ खेलाडीहरू हाम्रो श्रम संस्कृति पार्टीमा समेटिनुभन्दा पनि इमान्दार नेपाली, परिश्रम गर्ने, पसिना बगाउने होइन, यस्ता चाहिने व्यक्तित्वहरूलाई चाहिँ जोड्नु भएको कारणले गर्दाखेरि त्यो अन्य पार्टीको विधान के छ होइन, त्यो खोतलिरहन हामीले आवश्यकता ठानेनौँ। तर हामी श्रम संस्कृति पार्टीका श्रमदाताहरू हामी एकजुट भएर पसिना बगाएर देश बनाउनुपर्छ भन्ने कुरामा मात्रै अडिग छौँ र हाम्रै पार्टीका विधानहरूसँग सम्बन्धित रहन्छौँ होइन। त्यसै भएर यो कुनै पनि राजनीतिक दलको विधानहरूलाई खोतलिरहनलाई हो, त्यो विषयमा चाहिँ केही जानकारी पाउन, नलेज गेन गर्नु राम्रो कुरा हो, तर पनि त्यतातिर चाहिँ म गइनँ।
अब झापा क्षेत्र नम्बर 5 को अलिकति कुरा गर्न चाहे।
हजुर
त्यहाँनिर अहिले सर्वोच्च चर्चाको विषय बन्दै आइरहेको छ झापा क्षेत्र नम्बर 5 होइन।
हजुर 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 हजुर
पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बालेन शाह होइन, श्रम संस्कृति पार्टीको तर्फबाट तपाईँको समीर तामाङ अनि नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट रञ्जित तामाङ होइन, उहाँ भिड्दै हुनुहुन्छ।
हजुर रञ्जित तामाङ हजुर।
बडो रोचक बन्दै गएको छ। के छ सम्भावना, के देख्नु भएको छ त्यहाँ चाहिँ तपाईँहरूले?
अब यस्तो झापा क्षेत्र नम्बर 5 मा हजुरले नाम लिएका व्यक्तित्वहरू चाहिँ उम्मेदवार पक्कै पनि हुनुहुन्छ होइन। अनि त्यहाँ चाहिँ हाम्रो श्रम संस्कृति पार्टीका हाम्रो केन्द्रीय अवकाश श्रमदाता केन्द्रीय सहमहासचिव समीर तामाङलाई चाहिँ नि त्यहाँ हाम्रो चाहिँ नि अध्यक्ष श्रद्धेय अध्यक्षज्यूले चाहिँ उठाउनु भएको छ। किन त भन्दाखेरि उहाँ चाहिँ एकदम स्ट्रङ व्यक्तित्व हुनुहुन्छ क्या होइन। अनि हामी के कुराद्वारा मूल्याङ्कन गर्न चाहन्छौँ भने नि देश जनताको लागि होइन काम गर्ने, परिश्रम गर्ने तर इमान्दार व्यक्ति होइन, त्यस्तो खालको व्यक्तित्व छानेर हाम्रो श्रद्धेय आदरणीय अध्यक्षज्यूले पठाउनु भएको छ। यो विभिन्न चलखेल गर्ने होइन, राजनीतिक खेल खेल्ने त्यस्ता व्यक्तिहरू त्यहाँनिर चाहिँ नि पक्कै पनि छ। त्यसैले तर यसरी धेरैजना नेपाली आम नेपाली नागरिकहरूले चाहिँ मूल्याङ्कन गर्दै गर्दा यस्तो धेरै लामो समयदेखि राजनीति गरेर अखडा जमाएका होइन ती व्यक्तित्वहरूले चाहिँ व्यक्तित्वहरूको अगाडि एउटा श्रम संस्कृति पार्टीको इमान्दार व्यक्ति समीर तामाङले चाहिँ के जित्न सक्ला र भन्ने प्रश्नहरू धेरैले उठाउनु भएको छ होइन। अस्ति समीर तामाङज्यूले हाम्रो चाहिँ सहमहासचिव समीर तामाङज्यूले त्यत्रो 60 किलोमिटरको पैदल यात्रा गर्नुभएको छ होइन।
त्यो पैदल यात्रा चाहिँ किन, के को लागि?
हो, त्यसको अर्थ के हो भने यदि श्रम संस्कृति पार्टीका श्रमदाताहरूले देशको लागि आइपरेको खण्डमा त हामी ज्यानै समर्पित गर्न सक्ने, बलिदान गर्न सक्ने त्यस्तो चाहिँ हामीमा त्यो रहेछ, देशभक्ति रहेछ भन्ने लेसन उहाँले सिकाउनु भएको छ।
होइन त्यो ठिक छ, तर खाली खुट्टा नै किन? जुत्ता लगाएर यात्रा गर्दा पनि त हुन्थ्यो नि।
त्यो हो, त्यो बलिदान हो, त्यो त्याग हो, देशको लागि मरिमेट्न पनि हामी तयार छौँ भनेर त्यो उदाहरण देखाउनु भएको हो होइन।
अब के पैदल यात्रा गर्दैमा चुनाव जितिन्छ त?
उहाँले चाहिँ नि यदि उहाँ आम नेपाली नागरिकहरूले के सोचिराख्नु भएको छ भने नि यो एउटा चाहिँ नाटक हो होइन, स्टन्टबाजी हो भनेर चाहिँ नि त्यसरी भन्नुभएको छ होइन। है, तपाईँहरूले भित्री यहाँदेखि र यहाँदेखि सोच्नुभयो भने एउटा श्रम संस्कृति पार्टीका व्यक्तित्वहरूले, श्रमदाताहरूले देशको लागि आइपरेको खण्डमा ज्यानै पनि समर्पित गर्न सक्ने, बलिदान गर्न सक्ने चाहिँ व्यक्तित्व हुनुहुँदो रहेछ। यस्ता व्यक्तिले मात्रै देशलाई माया गर्छ, जनतालाई माया गर्छ भन्ने कुरा उहाँले देखाउनु भएको हो। त्यसरी सोच्नु पर्यो है आम नेपाली दाजुभाइ दिदीबहिनीहरू। र झापा क्षेत्र नम्बर 5 मा अवश्य पनि माटोले जित्नेछ र माटोमय हुनेछ, यो कुरामा हामी ढुक्क छौँ।
तपाईँहरूको पार्टीले कति सिट ल्याउँछ त अब आगामी चुनावमा?
बहुमत आउँछ,
कसरी बहुमत भन्दै हुन्छ तपाईँको, जबकि सबै ठाउँमा तपाईँले उम्मेदवारै खडा गर्न सक्नु भएन।
आउँछ, आउँछ
165वटा ठाउँमा 109 ठाउँमा त उम्मेदवारी दिनुभएको छ तपाईँहरूले, कसरी बहुमतको कुरा गर्दै हुन्छ?
होइन, राम्रो राम्रो सिट आउँछ, राम्रो सिट होइन, राम्रो सिट आउँछ, लाजमर्दो होइन।
यो लाजमर्दो कुरा गर्नु भएन। अनि बहुमत भन्नुभयो नि त,
चारैतिर यस्तो भयो होइन, बहुमतको अर्थ राम्रो सिट आउँछ भन्न खोजेको, राम्रो सिट आउँछ यस्तो होइन।
कति सिट ल्याउँछ ठेक्क आज भन्नुहोस्,
अहिले हामी त्यो ठ्याक्कै यति नै होइन, यति नै ठ्याक्कै नभनौँ होइन, हाम्रो श्रद्धेय आदरणीय अध्यक्षज्यूले भनिराख्नुहुन्छ नि, ठ्याक्कै यति नभनौँ होइन, तर राम्रो आउँछ, राम्रो आउँछ, यति ढुक्क हुनुहोस्।
अनुमानित कति? तर ल्याउँछ।
तपाईँ मेरा साथीहरू भन्नुहुन्छ भने पत्रकार महोदयज्यू होइन, हरेक पार्टीमा चाहिँ पूर्व म्यानेजरहरू होइन, एकदमै राम्रो राम्रो चाहिँ नि लामो राजनीतिक यात्रा पार गरेका साथीहरू हुनुहुन्छ मेरा होइन, उहाँहरूले भनिराख्नुपर्छ यसपालि होइन माटोले भोट राम्रो ल्याउँछ, सबै मेरा साथीभाइले भनिराख्नु भएको छ है।
तर प्रत्यक्षमा चाहिँ गाह्रो छ है। समानुपातिकमा ल्याउला मत केही केही सिट आउला, तर प्रत्यक्षमा स्योर भनेको अध्यक्ष हर्क साम्पाङ हुनुहुन्छ, उहाँको स्योरै हो, तर अरूमा के कसो छ है भनेर पनि भन्छन्।
हजुर हजुर
या त्यो झुटो हो, त्यो गलत गेस हो, गलत अनुमान हो।
भन्न त सबैले भन्नुहुन्छ नि होइन, सबै दलका व्यक्तित्वहरूले चाहिँ होइन मैले जित्छु, हाम्रै पार्टीले जित्छ भन्ने एउटा चाहिँ नि भनाइ त हुन्छ। तर पनि अब देशका नेपाली आम नेपाली नागरिकहरू चाहिँ सचेत भइसक्नु भएको छ। अनि माटोले नजिताए, एउटा इमान्दार के अरे राष्ट्रभक्त हर्क साम्पाङज्यूलाई नजिताए चाहिँ यो देशमा कसले चाहिँ जिताउने? प्रश्न मेरो, कसले जिताउने है? त्यो के चाहिँ के अरे टिकटको बार्गेनिङ गर्ने, करोडौँमा बार्गेनिङ गर्ने पार्टीले जित्नु पर्ने होइन? अनि अर्काले बनाइदिएको पुल र सहरमा चाहिँ बसेर वाल पेन्टिङ र एउटा चाहिँ नि पुलमा चाहिँ नि यसो बत्ती बालेर वा फल्ना भनेर चाहिँ नि त्यस्ता नेतालाई नेतृत्व जिताउनु पर्ने कि चाहिँ सिंहदरबार न्यायालय र संसद भवन जलाउने नेताहरूलाई जिताउनु पर्ने? त्यस्तोहरूले जित्ने हो? एउटा देशभक्त नागरिकले जित्न नपाउने यो देशमा जित्ने ठाउँ छैन। कति खेल खेल्ने, कति राजनीतिक खेल खेल्ने यो देशमा?
एउटा इमान्दार नेपालको देशभक्त नेपालीले केही गर्छु यो देशमा, मलाई त्यहाँ पुर्याइदिनुहोस् न भन्दै गर्दाखेरि पनि किन नदिने, किन नजिताएको, ठाउँ नदिने, अझै यो देशमा चाहिँ ठाउँै नदिने, कहिलेसम्म यस्तो हुने, कहिलेसम्म चुपेर
होइन, तर जितेर गए पनि तपाईँहरूको पार्टीले गर्छ नै भन्ने आधार विश्वास चाहिँ के छ त नि? कसरी हामीले विश्वास मान्ने?
किन किन गर्नु? एउटा
यहाँ त आज हात्ती आयो हात्ती आयो फुस्स भन्ने भइरहेका छन्, जुनै जोगी आए पनि कानै चिरेको भन्ने चरितार्थ लागू भइरहेका छ भन्ने बेला चुनाव आएको बेला यसै भन्छ सबैले, प्रतिबद्धता राम्रो जनाउँछन् होइन, हामी गर्छौँ राम्रो गर्छौँ हजुर यसो भन्छन्, तर फेरि जितेर गइसकेपछि पारा उयो।
होइन न
तपाईँहरू चाहिँ के फरक हुनुहुन्छ अरूभन्दा?
पत्रकारज्यू हो, पत्रकारज्यू होइन, यो फरकता त भनेको त आम नेपाली नागरिकले देखिसक्नु भएको छ होइन। हाम्रो श्रद्धेय आदरणीय अध्यक्षज्यू 3 वर्ष मेयर हुँदाको त्यो समयमा, समय अवधिमा कति काम गर्नुभएको छ, औँलाले गनेर गर्न सकिँदैन, तपाईँलाई पनि थाहा छ नि यो कुरा, होइन र? त्यो मेयर 3 वर्षको मेयरको पदमा रहँदा त त्यहाँको लागि देशको लागि त्यत्रो धेरै काम गर्नुभयो भने एउटा नेता र एउटा नेतृत्वमा पुग्दै गर्दा, पार्टीले जित्दै गर्दा यो देशलाई चाहिँ कति ठुलो योगदान गर्नुहुन्छ, कति धेरै काम गर्नुहुन्छ भनेर सोचौँ सबैजनाले, होइन र? अनि काम गर्ने र नगर्ने त त्यही 3 वर्षको कार्यकालबाट नै निर्धारित भइसकेको छ, मूल्याङ्कन गर्न सकिँदैन र हामीले कति उहाँले काम गर्नु भएको छ भनेर।
होइन, सबै मान्छे हर्क साम्पाङ कहाँ बन्न सक्छन् र?
हो, सबै मान्छे हर्क साम्पाङ बन्न सक्दैन
तपाईँहरूको पार्टीभित्र पनि, सबै हर्क साम्पाङ कहाँ हो र?
होइन, हर्क साम्पाङ सबै बन्न सक्दैन हो।
हर्क साम्पाङले एउटा गर्नुभयो
त्यसै कारणले त हर्क साम्पाङज्यूलाई नै त्यो ठाउँमा पुर्याउनु पर्छ, जिताउनु पर्छ।
होइन, हर्क साम्पाङ होइन, होइन संसद भवनभित्र गएर पनि हर्क साम्पाङ एक्लैले केही गर्न सक्ने त होइन नि।
यही हर्क साम्पाङज्यूले देश बनाउँछ।
हर्क साम्पाङ जस्तै अरू हुनु पर्यो, तर हर्क साम्पाङ जस्तै अरू चाहिँ को को छन् त भन्ने हो क्या?
हर्क हो, श्रद्धेय आदरणीय हर्क साम्पाङज्यूको पार्टीमा श्रद्धेय आदरणीय अध्यक्षज्यूको त्यो विचार, त्यो शुद्ध सिद्धान्त, देशभक्तप्रतिको त्यो उसलाई पछ्याउने सबैजना हुनुहुन्छ है, साना हर्क साम्पाङहरू उहाँहरू होइन। त्यसैले हामीमा त्यो दुविधा, त्यो प्रश्न उठाउने ठाउँहरू छैन। एकजना हर्क साम्पाङज्यू मात्रै त्यो अगाडि हुनुहुन्छ होइन, त्यो युगले जन्माएको एउटा छोरा, उहाँ पछाडिका हामी श्रमदाताहरू साना हर्क साम्पाङहरू हौँ। हामीमा त्यो यसले नगर्ला, यसले यिनीहरूले उहाँ पुगेपछि कामै नगर्ला प्रश्न उठाउने ठाउँ पनि कहीँ पनि छैन। अरे बाबा, कसरी प्रश्न उठाउने? हामीलाई पहिले चुनेर त्यो ठाउँमा त पुर्याउनु होइन र?
होइन, अब त्यो ठाउँमा जनताले पुर्याउनु होला अरे, त्यो ठाउँमा तपाईँहरूलाई जनताले चुनेर पुऱ्याउला अरे होइन।
हजुर
तपाईँहरू त्यो ठाउँमा पुगेर पनि काम गर्नु भएन भने चाहिँ तपाईँलाई के सजाय दिने? जनताले के भनेर गाली गर्ने, के सजाय दिने जनताले?
हो, हामीले कहाँ ठिक छ।
कुन सजाय भोग्न तयार हुनुहुन्छ?
श्रद्धेय आदरणीय अध्यक्षज्यूले भनिराख्नु भएको छ, यदि मैले त्यो ठाउँमा जितेर गएर देशकै लागि, जनताको लागि उपयुक्त हितको काम गर्न सकेन भने जनताले जे चाहिँ नि सजाय दिनुहुन्छ होइन, स्वीकार छ नि, होइन र? तर एउटा देशको लागि म केही न केही गर्छु भनेर भन्ने त्यस्तो राष्ट्रभक्तलाई कमसेकम ठाउँ त दिनु पर्यो नि होइन। ठाउँै नदिकन पहिला सुरु सुरु नै तलै जरैमै चाहिँ काटेर चाहिँ भर्खर पलाउँदै गरेको त्यस्तो बिरुवालाई जरैबाट उखालिदिन खोज्छ यो देश। कस्तो देशमा चाहिँ नि यो देशले चाहिँ नि कस्तो नेतृत्व खोज्ने त? अब कस्तो नेतृत्वले ल्याउनु खोजेको? सधैँभरि चाहिँ नि के सिंहदरबार देश जलाउने, न्यायालय जलाउने व्यक्तित्वहरूलाई मात्रै खोजेर वाइ वाइ गरेर चाहिँ नि राखिरहने, माथि लिएर जाने, यसरी देश बन्छ होला? बन्छ देश?
भनेपछि अबको विकल्प हर्क साम्पाङ मात्रै हो होइन, हर्क साम्पाङले मात्रै देश बनाउँछ भन्ने तपाईँको कन्क्लुजन।
एकदमै एकदम एकदमै एकदमै। यो देश अब चाहिँ हर्क साम्पाङजीको सिद्धान्त र विचारले मात्रै बन्छ, हर्क साम्पाङज्यूले मात्रै बनाउँछ है। तपाईँले अघि भनिसक्नु भएको छ प्रश्न, अर्को दोस्रो हर्क साम्पाङ कोही पनि हुँदैन। हर्क साम्पाङ एकजना मात्रै हुनुहुन्छ भने हो, त्यो एकजना हर्क साम्पाङले यो देशमा परिवर्तनको क्रान्ति ल्याउँछ। यो कुरा हामी सबैले बुझ्नुपर्छ।
हस्, thank you यसलाई।
हजुर हुन्छ, धन्यवाद।